हेलो गाइजहरू, हेलो हेलो हेलो, के छ खबर?
यो 74।
हाम्रो नानीहरू चाहिँ बिहानै उठेर आज फाइटिङ छ अरे, स्पेरिङ छ अरे छोरीहरूको। अब हामीले उनीहरूलाई लिएर जानुपर्ने हुन्छ। कुन ठाउँ जानु अरे? रङ्गशालामा उनीहरूको स्पेरिङ फाइटिङ छ अरे। बिहानै आज 5 बजीदेखि उठेर रेडी भएर खोइ गुरु चाहिँ आउनु भएको छैन। अब यतै यतै म चाहिँ रङ्गशाला लगिदिनु पऱ्यो है। ल साथीहरू, किप ट्युन, हेर्दै गर्नु होला आजको कस्तो हुनेछ फाइटिङ छोरीहरूको है। सबैजना गइसक्यो। अब हामी सटर लगाएर अब हामी फाइटिङमा जान आँटेको। ल गाइजहरू, हामी लाग्यो अब।
बाई बाई। माथि देखाइछन्।
बाई बाई दुईजना।
हजुर।
भइसक्यो।
हँ?
चस्मा भेटेन।
माथि नै छ होला।
अब हामी रङ्गशालातिर राख्दैछौँ। कन्फिडेन्ट छ नि होइन, फर्स्ट हान्छु भन्ने?
अँ।
ल। को?
ए, अर्को थियो।
को? हामी रङ्गशाला हिँडेको हो? होइन। ल, हामी चाहिँ रङ्गशाला हिँडेको। आज चाहिँ हाम्रो टुर्नामेन्ट छ। ल गाइस। ल, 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 गाइस, ल, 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 ल। यता छिर्न पाइन्छ कि पाइँदैन? ल, फाइनली गाइजहरू, हामी आएको छौँ रङ्गशालामा। गाइज, यो चाहिँ इटहरी रङ्गशाला हेर्न सकिन्छ, भव्य छ। यहाँ ठुल्ठुलो टुर्नामेन्टहरू पनि हुने गर्छ है। फुटबल खेलाडीहरू, यता टेक्वान्डो खेलाडीहरू। अब यता एक्सर्साइज गर्ने ठाउँ पब्लिकको लागि पनि बनाइएको छ। हेर्न सकिन्छ। आज शनिबार छुट्टीको दिन, सबैजना। गाइस, नचाहँदा नचाहँदै पनि अब यहाँ गेम हुँदा हुँदै म चाहिँ निक्लिनु परेको छ, किनभने छोरीको पालो चाहिँ अहिले अझै आधी घन्टा जस्तो लाग्छ अरे। मेरो सानो बेबी चाहिँ अलिकति सन्चो भएन, अनि त्यही भएर एकचोटि चेकअपको लागि जानु पऱ्यो। बिहानदेखि ज्वरो आइरहेको थियो, दबाई खुवाइरहेको थियो, दबाई खुवाउन्जेल निको हुन्थ्यो, फेरि ज्वरो आयो अरे, फोन आएको थियो। त्यही भएर म चाहिँ यहाँबाट हिँडेको। ल है। Hip hip hurray, hip hip hurray. ल छोरीले सट्टसँगले फर्स्ट टाइम भिडन्तमा छोरीको पहिलो यो एक्सपिरियन्समै थर्ड भएर आएको छिन्। लु बधाई छ। हिप हिप हुर्रै। 15-20 जनालाई पुङ्की पुङ पारेर छोरीले थर्ड बनाएको छिन्। खतरा खतरा, ऊभन्दा ठुल्ठुलोलाई यस्तो फ्लाइङ किक, बटरफ्लाई किक हानेर छोरीले।
अनि नाकमा लागेर कस्तो साह्रोले
नाकमा लागेर नभए फर्स्ट हुने हो।
अनि थर्ड बनाइदिनु हो।
नभए जित्ने हो, नाकमा लागेछ नभए छोरीको। ल हिप हिप हुर्रै, योभन्दा राम्रो छ। ल खोइ उयो सिल चाहिँ खोइ त अनि उयो चाहिँ प्रमाणपत्र छोरी, प्रमाणपत्र झिका त यहाँ भिज्यो कि प्रमाणपत्र हेर त, प्रमाणपत्र दिएन। Hip hip hurray, hip hip hurray.
ल गाइज हेर्न सक्नुहुन्छ पानीले भिजेछ अलिअलि। ल छोरीलाई उता दबाई गरेर ल्यायो सानीलाई, यता ठुलीले थर्ड प्राइज जितिसकेछिन्।
ओपन तेक्वान्दो च्याम्पियन।
एकदम यो पहिलो एटेम्प्टमै होइन। अहिले छोरीको कुन बेल्ट हो? स्टेप ब्लूमा छोरीले अब थर्ड प्राइज हानेको छिन्। अब यस्तै यस्तै प्रगति खतरा। अब ब्ल्याक बेल्ट हुँदा त के हुने हुने हो।
अनि चाइनिज नि त ऊ।
चाइनिजसँग परेको थियो एकचोटि।
चाइनिज कि जापानिज? चाइनिज कि जापानिज नि?
तर चाइनिजसँग छोरीको लास्टमा परेको थियो, चाइनिजले नाकमा लागेछ त्यतिखेर। Hello guys, welcome my YouTube channel. आजको भ्लग स्टार्ट गर्न गइरहेको छु। आजको विशेष चाहिँ के हुनेछ भने मेरो यो दाँत धेरै वर्ष अगाडि फुस्किएको थियो, अहिले अप्ठ्यारो हुन थाल्यो, दुख्न थाल्यो। अहिले दाँत चाहिँ हाल्न गइरहेको छु। अब त्यो मेगा डेन्टल यहीँ तदामै छ होइन, उहाँ डक्टर हुनुहुन्छ, क्याम्पको डक्टर, सिनियर डक्टरै हुनुहुन्छ, उहाँसँग दाँत हाल्नु पऱ्यो। यस्तो दाँत चाहिँ भइसक्यो त नि। हाम्रो डक्टर चाहिँ उहाँ हुनुहुन्छ, बिपी क्याम्पको वरिष्ठ डक्टर। मैले चाहिँ यिनै दाँत बनाउन आएको छु गाइज। त दुख्दैन होला नि त है डक्टर?
भ्लगर के छ भ्लगको नाम के छ?
क्यामेरा कति यस्तो क्यामेरा कति छ?
त आउँदैन। अनि तपाईँको क्यामेरा देखाएर म चाहिँ काम चाहिँ कसले गर्छ यहाँ?
ए ल ल, म यसो गरिहाल्छु नि।
आफै गर्दैछ।
ए भइहाल्यो रहेछ नि।
दाँत दुखेको छ अनि टाल्न सोध्न आउनुभएको थियो हिजो, अनि भोलि आउँछु भन्नुभएको थियो क्या, अनि सोध्नु। यो चाहिँ दाँत भर्नु हुँदैछ भन्नु।
ल फाइनली गाइज डक्टरले मेरो दाँत बनाइदिनु भएको छ। धन्यवाद डक्टर। होइन साह्रै गाह्रो भएको थियो, केही पानी केही खानु भएको थिएन कि, अहिले धेरै राम्रो भएको छ।
केही पऱ्यो भने आउनु फेरि।
हुन्छ आइहाल्छु। ल डक्टरको परिचय दिनु।
म doctor Shripati Narayan Yadav, Mega dental clinic.
हजुर।
म यसमा 12 वर्षदेखि कार्यरत छु।
ए ल ल डक्टर धन्यवाद। हुन्छ।